मात्र परमेश्वरलाई म यस समय मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। जुन समय तपाईँहरूको माझमा यसरी फेरि पनि उपस्थित भएर वचन पाठ गर्ने अवसरलाई मैले पाएको छु र मैले यस स्थानीय मण्डलीमा मैले आदर सम्मान गर्नुपर्ने हाम्रो एल्डर बुवा आमा अनि विशेष आज हामी त्यही एकदमै धेरै खुसी छौँ। विगत दिनहरूमा हामी सँगै उहाँहरूसँग हामी सेवकाई गरेका थियौँ अनि उहाँहरूलाई आज देख्दै गर्दाखेरि उहाँहरू हामीसँगै हुनुहुन्छ भन्ने लागेको छ। अनि टाढाबाट हाम्रो एल्डर दाजु, सामेल दाजु अनि दिदीलाई पनि आदर सम्मान गर्दै अनि यसै मण्डलीको डिकन बुवाहरूमा अनि सम्पूर्ण लिडर बुवाहरूमा अनि वृद्ध भएका आमा बुवाहरूमा अनि जवान भाइ बहिनीहरूमा, जवान आमा बुवा अनि बालक नानीहरूमा सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।
भन्छ, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। 4ले भन्छ, जसले तेरो जीवनलाई मृत्यु लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। हालेलुया। अनि त्यसै गरी तपाईँहरूको माझमा म भजन सङ्ग्रह 34को 18 र 19 पदलाई पनि पढ्न चाहन्छु। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराशा भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। 19ले भन्छ, धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले नै त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। आमेन। आज मैले यहाँनिर परमेश्वरको वचनले यहाँनिर यसरी भनेको छ, जो राजा दाउदसँग पनि परमप्रभुले चाहिँ यति शक्तिशाली रूपमा यो वचनहरू लेख्नमा राजा दाउदलाई आज सहायता गरिरहेको कुरालाई हामी यहाँ पाउँछौँ। अनि मलाई लाग्छ, जब जब राजा दाउद पनि आज त्यो परिस्थितिको बाटोहरू भएर जाँदै गर्दाखेरि, त्यो कष्टको बाटोहरू भएर जाँदै गर्दाखेरि, त्यो समस्याको बाटोहरू भएर जाँदै गर्दाखेरि, टुटैको फुटैको बाटोहरू भएर जाँदै गर्दाखेरि आज दाउद राजाले आज त्यो अवस्थामा पनि, त्यो परिस्थितिमा पनि राजा दाउदले चाहिँ आज के भनेको छ भन्छ, 103मा 1देखि हामीले हेर्दै गर्छ, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। त्यो अवस्थाको बाटो भएर जाँदै गर्दा पनि दाउद राजाले चाहिँ हे मेरो प्राण, आफूले आफैले नै आफ्नो प्राणलाई आज दाउदले भनेको छ कि तैँले कसैको होइन तर परमप्रभुको प्रशंसा गर भनेर चाहिँ यहाँ भनेको छ। हो मण्डली परिवार, आज तपाईँ र म पनि कतिचोटि आज हामी मानिस हौँ, शरीरमा छौँ, संसारमा छौँ, त्यति मात्रै नभएर एउटा मण्डलीमा हामी परमेश्वरको आज महिमा गर्नको लागि आज एउटा परिवार भएर यो भवनमा हामी सङ्गति गर्न भेला भएका छौँ। त्यो हुँदै गर्दाखेरि कोही कोही बेला कतिवटा कुरा मिल्दै गर्दा, कतिवटा कुरा नमिल्दै गर्दाखेरि हाम्रो जीवनमा कतिचोटि त्यो परिस्थितिले आउँदै गर्दा हामीलाई पनि आज भन्ने अवस्था त्यो हुन्छ, हे प्रभु, आज हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। आज जब हामीले आफैले आफैलाई त्यो अवस्थाको बाटोहरू भएर जाँदै गर्दा पनि जब हाम्रो आत्मालाई, जब हाम्रो प्राणलाई हामी परमेश्वरमा तयार गर्नु पर्दछ। हालेलुया। अनि आज हाम्रो शरण स्थान र किल्ला भनेको पनि एकमात्र परमेश्वर हो। अनि हुन्छ, तपाईँको यो वचन भजन सङ्ग्रह सँगसँगै म आज केही सन्दर्भ
गर्नु उपस्थित हुँदै गर्दा मलाई त्यो शब्दहरू आएको थियो लेख्नु है। अन्त त्यो मिले पनि नमिले पनि तपाईँहरूले त्यसको शब्दलाई चाहिँ जस्ट त्यसको त्यो जस्तो त्यो कुनै पनि लय नहोस्, तर शब्दलाई चाहिँ तपाईँहरूले बुझिदिनु होला। अनि म तर त्योभन्दा अगाडि म तपाईँहरूको माझमा भजन पाठ गर्नेछु। अनि तपाईँहरूसँग बाइबल छ भने भजन सङ्ग्रह 103को खोल्न सक्नुहुन्छ। अनि भजन सङ्ग्रह 103को म 1देखि 4 पदसम्म यहाँनिर पाठ गर्नेछु। अनि यहाँनिर लेखिएको छ, परमेश्वरको करुणाको प्रशंसा दाउदको भजन भनिकन यहाँनिर लेखिएको छ। अनि यहाँनिर यसरी 1मा लेखिएको छ, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण। गर्दाखेरि शब्दहरूलाई चाहिँ एकदमै निहालिदिनु होला भन्न चाहन्छु, के भन्न खोजिएको छ भनेर। अनि हुन्छ, यहाँनिर यसरी मैले लेखेको छु, धोकै धोकाले भरिएको यो संसारमा साथ दिने कोही छैन मण्डली। धोकै धोकाले भरिएको यो संसारमा साथ दिने कोही छैन मण्डली। छ त केवल एकजना व्यक्ति, उहाँ हुनुहुन्छ हाम्रो परमेश्वरको पुत्र येशू। अनि आज चोटै चोटले भरिएको यो जिन्दगीमा
चोटै चोटले भरिएको यो जिन्दगीमा मलमपट्टि गर्ने कोही हुन्न मण्डली। चोटै चोटले भरिएको यो जिन्दगीमा मलमपट्टि गर्ने कोही हुन्न मण्डली। तर त्यो चोटमा मलमपट्टि गर्ने एक व्यक्ति हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो परमेश्वरको पुत्र येशू। अनि थर्डमा लेखेको छु, संसारमा बाँचुन्जेल कुनै कुराको घमण्ड नगर न मण्डली। संसारमा बाँचुन्जेल कुनै कुराको घमण्ड नगर न मण्डली। संसारको कुनै पनि थोकले हामीलाई अनन्तको राज्यमा पुर्याउँदैन मण्डली। संसारको राज्यमा, साँच्ची, संसारको कुनै पनि थोकले हामीलाई अनन्तको राज्यमा पुर्याउँदैन मण्डली। यो संसारमा तपाईँ र मलाई बुझ्ने कोही हुन्न मण्डली। यो संसारमा तपाईँ र मलाई बुझ्ने कोही हुन्न मण्डली। तर केवल तपाईँ र मलाई बुझ्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो उद्धारकर्ता प्रभु येशू। यसैले त प्रिय मण्डली, यो संसारमा बाँचुन्जेल प्रभुको महिमा प्रेममा भएर, शान्तिमा भएर, एकताको सूत्रमा बाँधेर गरौँ न मण्डली। त्यसैले त प्रिय मण्डली, यो संसारमा बाँचुन्जेल प्रभुको महिमा प्रेममा भएर, शान्तिमा भएर, एकताको सूत्रमा बाँधेर गरौँ न मण्डली। है, आज मैले यो शब्दहरू मलाई अटोमेटिकली पवित्र आत्माले मलाई
हालेलुया।
हालेलुया।
आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। त्यसो भए अनि परमेश्वरको उपस्थितिमा जानेछौँ। अनि पहिलो भजन रहेको छ, कलवरीमा क्रुसको छाया छ, अनि जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रीष्टको माया छ भने। अनि म जहिले भन्ने गर्छु, हामी यो गीत प्राय जाडो महिनामा गाइरहेको हुन्छौँ। अनि हामीलाई पानी त जतिखेर पनि चाहिन्छ, तर त्योभन्दा धेरै हामीलाई परमेश्वर चाहिन्छ। आमेन, आमेन। आउनुहोस्, हामी सबैजना मिलेर यो भजन गाउनेछौँ। हामी हृदय खोलेर नाच्नेछौँ है। सबैजनाले ताली बजाउनेछौँ।
हालेलुया।
कलवरीमा क्रुसको छाया छ। सबैजनाले भनेछौँ। कलवरीमा क्रुसको छाया छ। जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै वर्णन गर्न सक्दैनौँ है। अनि आउनुहोस्, हामी यस घडी सबैजना हाम्रो हातहरू स्वर्गपट्टि फैलाउँ, हाम्रो आँखाहरू बन्द गरौँ अनि हाम्रो परमेश्वरलाई पुकारौँ। आउनुहोस्। होसाना येशू, येशू। हाम्रो परमेश्वर चाहिँ हाम्रो गोठालो हुनुहुन्छ, हाम्रो साथ साथ हिँड्ने, हामीलाई चिप्लाउन, हामीलाई मोटो दिने हाम्रो असल गोठालो हुनुहुन्छ।
धन्यवाद छ पिता परमेश्वर, हामी तपाईँको नजिकमा छौँ प्रभु। पवित्र आत्मा परमेश्वर, हालेलुया।
होसाना, यस, हालेलुया। होसाना येशू, येशू। परम प्रभु मेरो गोठालो हो,
पवित्र परमेश्वर, तपाईँ हाम्रो परमेश्वर उचालो छ प्रभु। तपाईँ प्रभु मेरो गोठालो, मलाई केहीको
परम प्रभु गोठालो हो, मलाई केहीको, हात उठाइकन मलाई केहीको
खाँचो छैन।
यस।
Thank you, Lord.
परम प्रभु
प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको खाँचो छैन।
गोठालो हो, गोठालो मलाई
Yes, hallelujah.
उहाँले मेरो,
धन्यवाद छ पिता परमेश्वर। पाइलाहरूलाई चिप्लान दिनुहुन्न। Yes, Lord.
उहाँले
मेरो पाइलाहरूलाई चिप्लान दिनुहुन्न।
पाइला
सुखको पानी चाहिँ
हुन्छ,
सुखको पानी चाहिँ
हुन्छ। परम प्रभु मेरो गोठालो हो,
हालेलुया। तपाईँ हाम्रो असल गोठालो परमेश्वर, तपाईँ हाम्रो असल गोठालो प्रभु, हाम्रो एकमात्र असल दिने प्रभु, तपाईँलाई धन्यवाद।
मेरो मलाई
हामीलाई केही कुराको खाँचो हुने छैन प्रभु, हामीलाई केही कुरोसँग डर हुने छैन जबसम्म तपाईँ हामी माझमा हुनुहुन्छ।
केहीको खाँचो छैन। यस, आउनुहोस्, परमेश्वरलाई धन्यवाद दिउँ,
हालेलुया।
कारण उहाँले हाम्रो घाउ, हाम्रो चट्टान हुनुहुन्छ, हाम्रो बलियो किल्ला हाम्रो परमेश्वर हुनुहुन्छ।
होसन्ना।
हामी उहाँलाई धन्यवाद दिउँ। आउनुहोस्।
हालेलुया।
ओ परमेश्वर, अनुग्रहकारी परमेश्वर, ओ तपाईँ जिउँदो परमेश्वर, तपाईँ परमेश्वरले हाम्रो खातिर त्यो कलवरी क्रुसमा आफ्नो प्राणहरू त्याग्नुभयो पिता।
होसन्ना। उहाँले मेरो पाइलाहरूलाई चिप्लान दिनुहुन्न।
धन्यवाद तपाईँ परमेश्वरलाई तपाईँको प्रेमको निम्ति पिता।
उहाँले मेरो पाइलाहरूलाई चिप्लान दिनुहुन्न।
यस, हालेलुया। ओ पिता, तपाईँ कति महान हुनुहुन्छ। ओ तपाईँले मानिसहरूलाई यति प्रेम गर्नुहुन्छ, तपाईँले आफ्नै मात्र पुत्रलाई कलवरी क्रुसमा मर्नको निम्ति दिनुभयो।
सुख चैनको बाली चाहिँ तुल्याउनुहुन्छ।
धन्यवाद गर्नु तपाईँलाई। यस,
सुख चैनको बाली चाहिँ तुल्याउनुहुन्छ।
यस, हालेलुया।
Thank you, Lord. प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको खाँचो छैन।
यस
धन्यवाद छ पिता परमेश्वर।
तपाईँ हाम्रो वास्ता फिक्री गर्नुहुन्छ।
हामीलाई केही कुरोको खाँचो छैन प्रभु।
ओ प्रभु, हाम्रो खाँचो जान्ने तपाईँ, हाम्रो दुःख कष्ट जान्ने तपाईँ परमेश्वर हुनुहुन्छ।
जब तपाईँले आफ्नो हात हातले हामीलाई थाम्नुहुन्छ, तपाईँले हामीलाई हरेक परिस्थितिमा डोर्याउनुहुन्छ, परिस्थितिहरूसँग लड्नका लागि शक्ति प्रदान गर्नुहुन्छ।
प्रभु, हामीलाई धन्यवादलाई जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ओ तपाईँ जिउँदो परमेश्वर, हामी उचाल्छौँ, तपाईँको नाउँमा हामी उचाल्छौँ पिता।
धन्यवाद छ पिता परमेश्वर तपाईँलाई।
ओ धन्यवाद। ओ सारा ब्रह्माण्डलाई रच्ने परमेश्वर तपाईँ हुनुहुन्छ।
हालेलुया। महिमाको योग्य,
ओ राजाको
हृदयमा तपाईँ बोलिराख्नु भएको छ प्रभु।
आउनुहोस्, हामी केही क्षण शान्त रहेर परमेश्वरको आवाजलाई सुन्नेछौँ।
पवित्र आत्मा परमेश्वर। Thank you, Lord. धन्यवाद परमेश्वर, तपाईँको उपस्थितिलाई,
धन्यवाद प्रभु। ओ प्रभु, तपाईँ परमेश्वरले
महान परमेश्वर प्रभु, तपाईँ
स्वर्ग धाम त्यागेर आउनुभयो पृथ्वीमा प्रभु। स्वर्गको सबै वैभव तपाईँले छोडेर हामी मानिस जातिको निम्ति संसारमा आउनुभयो। हामी मानिस जातिको निम्ति तपाईँहरूले दुःख कष्ट सहनुभयो पिता। हाम्रो निम्ति तपाईँ परमेश्वरले थुकाइ कुटाइ सबै थोक सहनुभयो। त्यसको बदलामा प्रभु हामीले तपाईँलाई केही पनि दिन सकेनौँ। अझ त्यो मात्र होइन, तपाईँ परमेश्वर चाहिँ त्यो कलवरी क्रुसमा मर्नुभयो पिता, अनि त्यो पनि हाम्रै निम्ति थियो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ हाम्रो निम्ति मर्नुभयो, अब हामी तपाईँको निम्ति जिउनेछौँ। ओ प्रभु, तपाईँ परमेश्वरले हाम्रो निम्ति मृत्यु रोज्नुभयो। प्रभु, हामी तपाईँलाई रोज्दछौँ। तपाईँ पवित्र परमेश्वर हामी रोज्दछौँ, तपाईँलाई पछ्याउँदछौँ पिता। धन्यवाद, धन्यवाद तपाईँ परमेश्वरलाई। बाँचे पनि प्रभुकै निम्ति, सबैले भने हात उठाइकन, बाँचे पनि प्रभुकै निम्ति, मरे पनि, मरे पनि प्रभुकै निम्ति मर्छु।
धन्यवाद।
मरे पनि, मरे पनि प्रभुकै निम्ति मर्छु। हालेलुया,
धन्यवाद छ पिता परमेश्वर।
हालेलुया, हालेलुया, आमेन। हालेलुया, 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 आमेन।
हाम्रो जीवन तपाईँमा समर्पण गरेका छौँ प्रभु।
यस प्रभु, यस
तपाईँ हाम्रो हरेक हामी आत्मा भएको होइनौँ, तपाईँको वचनले भन्दछ आज हामी आत्मा भएको होइनौँ, हामी तपाईँमा समर्पित छौँ प्रभु।
तपाईँको क्रुस बोकेर हिँड्छौँ पिता। ओ तपाईँ परमेश्वरले हाम्रो निम्ति गर्नुभएको कार्यहरूको अगाडि त हामीले गरेको आराधना केही पनि हुँदैन।
हरेक कुरामा तपाईँ सकारात्मक ज्ञान बुद्धिले भरिदिनुहोस् प्रभु। हामीलाई त्यस्तो धेरै प्रकार धन सम्पत्ति होइन, हामीलाई त्यस्तो लग्जरियस लाइफ होइन, तर तपाईँ ज्ञान विवेकले हामीलाई भरिदिनुहोस्, अनन्तको ल्याउनुहोस्, नयाँ धाराको शक्ति प्रदान गर्नुहोस् प्रभु।
तर पनि प्रभु, हामी तपाईँलाई महिमा गर्न छोड्दैनौँ, तपाईँलाई पछ्याउन छोड्दैनौँ। ओ जीवन चाहिँ तपाईँमा छ परमेश्वर। ओ अनन्तको जीवन, कहिले नाश नहुने जीवन चाहिँ तपाईँमा छ प्रभु। तपाईँलाई धन्यवाद,
हामी तपाईँसँग यो कुरोहरू माग्छौँ। धन्यवाद।
धन्यवाद, महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई। येशू
हालेलुया।
होसना येशूलाई,
Thank you प्रभु,
अब उपरान्त जिउने म होइन,
धन्यवाद छ पिता परमेश्वर। हामी सबै कुरोहरू तपाईँको हातमा राख्छौँ। हामी जिउने प्रभु तपाईँसँग
अब उपरान्त जिउने म होइन,
हरेक समय विगतमा जिएका जीवनहरूभन्दा प्रभु अलग जीवन हामी तपाईँसँग माग्छौँ प्रभु।
प्रभु ममा,
धन्यवाद छ प्रभु।
प्रभु ममा भएर जिउनुहुन्छ। प्रभु ममा, प्रभु ममा भएर जिउनुहुन्छ। हालेलुया। हात उठाइ भनेछौँ सबैले, हालेलुया, हालेलुया, आमेन। हालेलुया, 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 आमेन।
धन्यवाद छ प्रभु।
धन्यवाद, धन्यवाद तपाईँको उपस्थितिको निम्ति।
तपाईँ जीवित परमेश्वर एक मात्र हुनुहुन्छ।
ओ प्रभु, तपाईँले हामी प्रत्येकलाई छुनुभयो, तपाईँलाई धन्यवाद।
तपाईँको उपस्थितिलाई भरपुर महसुस गरेका छौँ। Thank you.
ओ परमेश्वर, तपाईँले हामीलाई नयाँ बनाउनुभयो, तपाईँलाई धन्यवाद। प्रभु, हामी जस्तो आएको थियौँ त्यस्तै फर्केर जाने होइन। अब तपाईँको उपस्थितिले भएर प्रभु, हामी नयाँ भएर जानेछौँ। ओ, हामी चम्किलो भएर जानेछौँ पिता। धन्यवाद तपाईँ परमेश्वरलाई। यो आराधना तपाईँको हातमा दिन्छु प्रभु। हामी विश्वास गर्छौँ कि तपाईँलाई ग्रहण योग्य, तपाईँलाई मनपर्दो आराधना हाम्रो जीवनमा भएको छ भनेर। पवित्र आत्मा, तपाईँलाई धन्यवाद, आफ्नो उपस्थिति हाम्रो बिचमा दिनुभएको निम्ति, हामी प्रत्येकलाई छुनुभएको निम्ति, हामी प्रत्येकसित बात गर्नुभएको निम्ति तपाईँलाई धन्यवाद। धन्यवाद पवित्र परमेश्वर तपाईँलाई। यो आराधना प्रभु हामी तपाईँको हातमा दिँदै, हाम्रो जीवन, आत्मा, शरीर, प्राण तपाईँको हातमा दिँदै, हामी तपाईँलाई धन्यवाद चढाउँदै यो आराधना तपाईँको सामु हामी राख्दै प्रार्थना आशिष चाहन्छौँ, जीवित प्रभु येशू पिता, तपाईँको उच्च अनि पवित्र नाममा। आमेन।
आमेन।
आमेन।